नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आटाको नरम हेल्दी रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको रोटी चाहिँ खानको लागि असाध्यै मिठो पनि हुन्छ, नरम हुन्छ। अब सुरुमा त आटा चाहिन्छ। मैले आटा एक बाउल लिएको छु, सक्खर लिएको छु 2-3 चम्चा जति सक्खर, घिउ लिएको छु मैले 3 चम्चा जति, अनि ज्वानो लिएको छु आधी चम्चा। अब सक्खरलाई चाहिँ हामीले तातो पानी राखेर पगाल्नुपर्छ। सक्खर चाहिँ मैले काटेरै लिएको हो, तर यो पग्लेको छ अलिक सक्खर चाहिँ। मजाले चलाएर हामीले चाहिँ घोल्नुपर्छ। हजुरहरूले सक्खरको सट्टा चाहिँ चिनी, मिश्री जे राख्दा पनि हुन्छ। अब एउटा बाउलमा म आटा खन्याउँदैछु घोल्नको लागि। अब ज्वानो आधी चम्चा, ज्वानोले पनि पेटलाई सन्चो हुन्छ। सबै घोल्नुपर्छ हामीले ज्वानो राखेर नि। अब पानी राख्दै घोल्नुपर्छ। अब अघिको सक्खर राख्दैछु, घोलेको सक्खर। अब चाहिँ हामीले मजाले घोल्नुपर्छ, पानी थोरै थोरै राख्दै घोल्नुपर्छ। यसरी बनाएको रोटी चाहिँ सुगरको बिमारीहरूले पनि खानु मिल्छ। मजाले फिट्नुपर्छ, मसिनो गिर्खा गिर्खी नहुने गरेर। ल हेर्नुहोस् त, यत्तिको भएपछि अब हाम्रो घोल तयारी भयो रोटी पोल्नको लागि। एकदम थोरै सामग्रीबाट, हाम्रो भान्सामै भएको सामग्रीबाट तयारी हुन्छ दिउँसोको खाजाको लागि गिलो रोटी। अब घिउ लगाउँदैछु मैले थोरै, घिउको सट्टा तेल लगाउँदा नि हुन्छ। अब एक डाडु राख्नुपर्छ सुरुमा, अनि हामीले चाहिँ डाडुकै सहायताले बिस्तारै फिजाउँदै पातलो बनाउनुपर्छ। जति पातलो भयो त्यति रोटी छिटो पनि पाक्छ, मिठो पनि हुन्छ। बेल्न पनि झन्झट भएन, खानको लागि पनि मिठो हुन्छ। छोपेर हामीले फेरि पकाउनुपर्छ। अब हामीले पल्टाएर हेर्नुपर्छ पाक्यो कि पाकेन भनेर। ग्यासलाई चाहिँ मिडियम पारेरै पकाएको हो। छोपेर पकाउँदा चाहिँ मजाले पाक्छ। यसरी पल्टाउँदै पकाउनुपर्छ। अब घिउ म अलिअलि लाउँदैछु फेरि माथिबाट। दुई साइडमै पल्टाउँदै पकाउनुपर्छ। यसरी पकाएको गिलो रोटी चाहिँ अब बुढाबुढी केटाकेटीलाई पनि खाजा दिँदाखेरि असाध्यै नरम हुन्छ, खानलाई सजिलो पनि हुन्छ, मिठो हुन्छ, हेल्दी पनि हुन्छ आटाको रोटी। ल हेर्नुहोस् त, पाकिसकेको छ। अब म फेरि अर्को पनि त्यसरी नै पकाउँदैछु। डाडुले मजाले फिजाउनुपर्छ, नछोपी पकाउँदा नि हुन्छ, तर छोपेर चाहिँ मजाले पाक्छ। हामीले अब दिउँसो खाजाको रूपमा खान सकिन्छ यसरी रोटी बनाएर। हामीले बिस्कुटहरू खानुभन्दा यसरी आटाको रोटी चाहिँ हेल्दी पनि हुन्छ खानको लागि। हेर्नुहोस् त, पाकिसकेको छ।
अब यो चाहिँ चियासँग खाँदा नि हुन्छ, अचारसँग खाँदा नि हुन्छ। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।